खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले मुलुकको शासन सत्ता नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरिरहेको छ। त्यसको दुईजना अध्यक्ष हुनुहुन्छ, एकजनाले सरकार सञ्चालन गरिराख्नु भएको छ र अर्को अध्यक्ष पार्टीको अध्यक्ष भएर रहिरहनु भएको छ र उहाँहरूको बीचमा 50-50 सहमति भएको छ भनेर भनिएको छ। त्यो कुन खालको सहमति हो कालान्तरमा सार्वजनिक हुँदै जाला। तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारमा जाँदा र सरकारमा पुग्नुभन्दा अगाडि गठबन्धन गर्दाखेरि नै उसले एउटा आश्वासन दिएको थियो, सपनाहरू देखाएको थियो र त्यो सपना अहिले आम जनतासँग जोडिएन र पार्टीले देखाएको सपना सरकारमा पुग्दाखेरि झोलुङ्गे पुल जस्तो हल्लिन थाल्यो, कहीँ कहीँ चुडिन पनि थाल्यो भनेर निकै धेरै चर्चा, परिचर्चा, व्याख्या, विश्लेषण भइरहेका छन् र त्यसमा प्रधानमन्त्रीको र मन्त्री परिषदमा सामेल भएका मन्त्रीहरूको टिप्पणी र प्रतिटिप्पणी आइरहेको छ, जसले गर्दा बुद्धिजीवी वर्ग, सत्तामा नरहेका राजनीतिक पार्टीहरू र सरकारको बीचमा एक किसिमको द्वन्द्व, एक किसिमको दोहोरी जस्तो पनि देखिएको छ। यहाँनिर सरकार र जनताको बीचमा टुटेको तन्तु चाहिँ कहाँनिर हो, जोडिनु पर्ने कसरी थियो, सरकारले जुन आशा देखाएको थियो त्यो आशा उसले कति जगाउन सकेको छ, विश्वास कति कायम गर्न सकेको छ। आजको अङ्कमा सरकार यति छिटै बलियो भनिए पनि कमजोर किन हुन पुग्यो, त्यसमा बढी विमर्श हामी गर्नेछौँ र त्यसमा जनतासँगको अन्तर्क्रिया कहाँनिर टुटिरहेको छ त्यो बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि लामो समयदेखि टुटेको त्यो अन्तर्संवादलाई जनताको स्तरमा गएर संवाद गरेर आउनुभएका नेपालको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यो संवाद गर्नुभयो, जनसंवाद भनेर नाम राख्नुभयो, हिँडेको तस्बिरहरू पनि हेरेँ मैले, तपाईँ आफै पनि पोस्ट गर्नुभएको थियो। त्यो आफै कहीँ कहीँ लौरो टेकेको, कहीँ कहीँ हिँडेको, संवाद गरेको देखेँ। प्रतिक्रिया चाहिँ जनताको के थियो त्यसरी तपाईँ घर आँगनमा पुग्दाखेरि?
जनताको प्रतिक्रिया भन्दा पनि म आफै जनताबाट सिक्न भनेर हिँडेको हो। म राजनीतिमा किन लागेको हो भने ऐतिहासिक ढङ्गले यो राज्य सत्ता स्टेट जति बेलादेखि जनताबाट कट्यो र ठुलो एउटा मेसिन, दमनकारी यन्त्र, एउटा जनताले उत्पादन गरेको धनको चाहिँ दोहन गर्ने यन्त्रको रूपमा परिणत भयो। त्यसैका विरुद्धमा लोकतन्त्र, डेमोक्रेसी, आधुनिक युग जुन सुरु भयो त्यसले फेरि एकचोटि त्यो राज्य र जनतालाई अन्तर्घुलित गर्नुपर्छ भन्ने मान्यता हो वास्तवमा। त्यसैमा प्रतिस्पर्धा हुँदै आयो र हिजोको पुँजीवादी पार्टीहरूले पनि लोकतन्त्र त भने, तर उनीहरूले फेरि त्यसलाई पनि पुरानो राज्यलाई पुरै जनतामा चाहिँ लगेर चाहिँ मिलाउन गर्न सकेनन् भने एउटा मार्क्सवादले एउटा फेरि मार्क्सले के परिकल्पना गर्यो भने होइन यो त प्रत्यक्ष लोकतन्त्र हुनुपर्छ ताकि जनता र राज्य भन्नेको बिचको दूरी नै अन्त्य भएर विलोपीकरण जानुपर्छ भनेर विदरिङ अफ the state भने हो। म त्यसैबाट प्रभावित भएर यो राज्यलाई विदरिङ अफ the state गराउनुपर्छ अथवा राज्यको विलोपीकरण गर्नुपर्छ भनेर लागेको मान्छे, त्यसको निम्ति जिन्दगीभर हामी लड्यौँ पनि, राजा महाराजाहरूलाई अन्त्य गरेर जनतालाई अधिकार सम्पन्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ल्यायौँ। तर बिस्तारै के देखिन हाम्रै बिचबाट फेरि अर्को एउटा नयाँ वर्ग, एउटा नयाँ राज्य पैदा भएको, जनता चाहिँ कटेको अनुभूति पनि भएर अहिले एउटा नयाँ अभियान भनेर नयाँ शक्ति अभियान सुरु गरेपछि फेरि हामी एकचोटि जनतामा बिचमा जाउँ भनेर हामी यो यात्रा सुरु गरेका।
अनि त्यो यात्रा सुरु गर्नुभयो, तपाईँले अघि भन्नुभयो नि एउटा शब्द कि म सिक्न भनेर गएको भनेर, के सिक्नुभयो?
जनताबाट हामीले के सिक्यौँ भने हामी हिजो काङ्ग्रेस या कम्युनिस्ट र अथवा मधेसवादी अन्य दलहरू भएर जुन राज्य सत्ताको विरुद्ध विद्रोह गऱ्यौँ त्यो भनेको त हामी आफू नयाँ शासक बन्नलाई थिएन क्या। हामी त पुराना शासक जो जनताबाट कटेका थिए तिनलाई हटाएर जनतालाई मालिक बनाउन भनेर हामी गएका थियौँ। तर प्रकारान्तरले भएछ कि उल्टो हामी पो फेरि जनताको मालिक भएको जस्तो भएछ। र जनता बिचमा जाँदाखेरि धेरै ठाउँमा जनताले के भन्नुभयो भने हामी कहाँ त चुनावको बेलामादेखि बाहेक नेता कोही आउँदा पनि आउँदैन, भोट माग्नेदेखि बाहेक भन्नुभयो एउटा। अर्को पूर्व प्रधानमन्त्री मन्त्री त के, पूर्व प्रधानमन्त्री त के, हाम्रो देशमा त मन्त्री पनि आएको छैन भनेर थुप्रै गाउँठाउँमा मान्छेहरूले भन्नुभयो, गर्नुभयो।
गुनासो गर्नुभयो
भने यसरी हामी लोकतन्त्र भन्ने तर जनताबाट कट्ने, यो त बडो ठुलो चाहिँ दूरी फेरि बढेछ र यसले चाहिँ देशलाई ठिक दिशातिर लाँदै छैन भन्ने चाहिँ बुझेँ मैले।
भनेको त्यो, तर त्यो जनताबाटै आएको हो नि त राजनीतिक पार्टी प्रतिनिधि भनेको त होइन। अनि त्यो दूरी चाहिँ केले बढाउँदो रहेछ फेरि त्यसले?
हो। अब यही इतिहासबाट हामीले यही सिक्नु पऱ्यो कि वास्तवमा हिजोका राजा महाराजाहरू पनि आकाशबाट आएका होइन, भगवान्ले गरेका त होइन। जस्तै हाम्रै लिलीकोटमा, गोर्खाको लिलीकोटमा प्रत्येक वर्ष चाहिँ घले राजा यो मगरहरू दौडिएर चाहिँ गएर जो अगाडि पुग्थ्यो एक वर्षलाई राजा हुन्थ्यो भनिन्थ्यो, त्यो मुखिया हुन्थ्यो, त्यस्तो चलन थियो। अनि त्यो जनताबाटै तिनीहरू चाहिँ त्यसरी अन्तर्गुलित भएर बसेका मान्छे थिए। पछि तिनै राजा महाराजा भयो भने हामी त्यसलाई अन्त्य गर्न हिँडेका। तर हामी पनि प्रकारतन्त्र के हुँदो रहेछौँ भने त्यो संस्कार र जुन संस्कृति छ नि, राज्य सत्ता भनेको जनताको सेवा गर्ने एउटा साधन हो, जनताले आफ्नो प्रयोगको निम्ति बनाएको एउटा मेकानिजम मात्रै हो, त्यो एउटा अवधारणा मात्रै हो। त्यसले त्यो जनताभन्दा अलग होइन भन्ने हुनुपर्नेमा हामी आन्दोलनबाट आएका शक्ति, चाहे काङ्ग्रेस या चाहे कम्युनिस्ट भन्नुहोस्, हामी पनि फेरि राज्य सत्ताकै दोहन गर्ने, फेरि जनताले जुन उत्पादन गर्छ, वस्तु उत्पादन, सेवा, धन आर्जन गर्छ, जो राजस्वको रूपमा जुन हामीले सङ्कलन गर्छौँ र त्यो त जनताको सेवामा लगाउनु पर्ने ठाउँमा हामी त्यसको दोहन गर्ने, त्यो ढङ्गले राज्य सत्तालाई फेरि लोकतान्त्रिकरण गर्न सकेनछौँ, बरु उल्टो हामी नयाँ शासकमा परिणत भएछौँ।
नयाँ शासकमा परिणत।
यो प्रवृत्ति, यो संस्कारले यस्तो गर्दो रहेछ।
त्यो संस्कार भनेको कहीँ न कहीँ मनमा त रहँदो रहेछ, यो पछाडिपट्टि कुन भागमा रहिरहँदो रहेछ। म त्यहाँ पुगेपछि हुनुपर्ने चाहिँ शासकै हो भनेर बुहारी भएको मान्छे भोलि सासू भएपछि कजाउने जुन चलन छ सिक्ने त्यही नै रहेछ।
हो, तपाईँले त्यो हाम्रो त्यो प्रवृत्ति रह्यो कि जबकि राजनीतिक नेतृत्व भनेको विचारका वाहक, चिन्तक जो हामी आफूलाई भन्छौँ, हामीले त जनताको चेतनालाई उन्नत बनाउने, त्यो पुरानो संस्कारलाई संस्कृतिलाई पनि बदल्ने र यो राज्य सत्तालाई जनतामा अन्तर्घुलित गराउने, लोकतान्त्रिक अझ बढी लोकतन्त्रको लोकतान्त्रिकरण गर्ने हुनुपर्थ्यो। हामी हुन सकेनछौँ। त्यही मैले बोध गरेको कुरा त्यो
यहाँनिर तपाईँ जनतासँग गएर प्रत्यक्ष उनीहरूको अवस्था पनि हेर्नुभयो, संवाद पनि गर्नुभयो, एकहोरो संवाद भएन भने दोहोरै भयो नि यसमा।
हो। दोहोरो पहिले जनताको कुरा हामीले सुन्यौँ, अनि बल्ल आफ्नो कुरा भन्यौँ हामीले।
त्यो दोहोरो संवाद गर्दाखेरि जनताको चेतनाको स्तर र नेताको चेतनाको स्तरमा अघि पछि को रहेछ?
हुन त नेता भनेकै जनताभन्दा अगाडि हुनुपर्छ है। नेताको सामान्य परिभाषा मैले बुझेको, नेताले जनताले भन्दा अगाडि अलिक पहिले नै कुराहरू देख्नुपर्छ, सत्य तथ्य बुझ्नुपर्छ र जनताले भन्दा अलिक परसम्म पनि देख्नुपर्छ, त्यो नै नेता हो भन्ने अर्थमा बुझेको।
देख्नुपर्छ।
तर हामी नेताहरू चाहिँ कस्ता भएछौँ बिस्तारै भने, सधैँ त त्यस्तो म भन्दिनँ, यत्रो दुःख कष्ट गरेर यत्रो जेल बनाएर भएका ज्यान खेलेका नेता हामी सबै जन्मजात पहिले खराब थियौँ त म भन्दिनँ। तर चाहिँ एउटा पुरानो राज्य सत्तालाई अन्त्य गरेर त्यो पुरानो राज्य सत्ता जनताको सेवामा लगाउन भनेर गएका मान्छे हामी नै त्यो राज्य सत्ता बचाउनेतिर र त्यसलाई अझ झन् केन्द्रीकरण गर्नेतिर जुन गएछौँ, त्यसले गर्दाखेरि चाहिँ नेताको चेतना चाहिँ फेरि चाहिँ जनताभन्दा पछाडि परेको मैले हुनु थियो। जनता चाहिँ
अगाडि।
अगाडि एउटा लोकतान्त्रिक चेतना, सबैले समान चाहने, त्यो खालको कुनै स्वार्थ परित्याग गर्ने निस्वार्थी खालका जनता। तर चाहिँ नेता भनेका चाहिँ फेरि किन अत्यन्त दोहोरो पाखण्डी, जनता अगाडि भन्दाखेरि ठुल्ठुला सपना बेच्ने, तर निजी जीवनमा चाहिँ फेरि आफ्नै स्वार्थपूर्ति गर्ने, आफ्नै आसेपासे पोस्ने र यस्तो खालको चाहिँ जनता चाहिँ अगाडि, नेता चाहिँ पछाडि जस्तो मलाई अनुभूति भयो।
ओहो, नेता अगाडि हुनुपर्ने, परसम्म देख्न सक्ने हुनुपर्ने, न नेता भनेकै त्यही नै परिभाषा त्यही हो है, नेतृत्व गर्न सक्ने हुनुपर्ने।
हुनु पर्यो, हुनै पर्यो, नेता भनेकै त्यही हो। तर भन्न चाहिँ अब सपना चाहिँ त बाँड्ने, तर दोहोरो मापदण्ड भयो क्या, भन्नको निम्ति त भन्ने, तर व्यवहारमा त्यस्तो नहुने।
अब यहाँनिर डाक्टर साहब, जस्तो यो मैले कता पढ्दै थिएँ, हेर्दै पनि थिएँ कि त्यो हेर्दाखेरि चाहिँ जब तपाईँहरू नै पनि जनयुद्धको तयारी गर्दै हुनुहुन्थ्यो, अन्तर्क्रिया त त्यही भुइँबाटै गर्नुभयो नि, भुइँ मान्छेबाटै संवाद सुरु गर्नुभयो नि, तपाईँ सामुन्नेमा आए, छलफल गरे, चप्पल लाएर बसे, अनि के हो डाक्टर साहब भने, के हो प्रचण्डजी भने, हामी त यसो गर्न जान लागेको भनेर तपाईँहरूले कन्भिन्स गर्नुभयो, आफ्नो विचारहरू दिनुभयो।
हो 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 हो
तर बिस्तारै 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 आउँदा त तपाईँलाई भेटेर मान्छेले डाक्टर साहब यस्तो छ नि भन्ने अवस्था त बनेन नि।
हो, म त्यसैको निम्ति म प्रधानमन्त्री छँदाखेरि पनि इतिहासमा त्यस्तो हुने गरेको थियो। यो जनताका प्रतिनिधि चाहिँ फेरि जनताका मालिक शासक बनेको जुन इतिहासका तिता घटना थिए, म त्यस्तो नहोस् भने जस्तै पुँजीवादी पार्टीका त भए भए कम्युनिस्ट पार्टी भन्नेका पनि त्यस्ता चाहिँ ठुला एउटा राजा जस्ता बने अन्त्य विगतमा। हाम्रो त्यस्तो नहोस् भनेर म प्रधानमन्त्री भएपछि मैले मुस्ताङ म्यास गाडी चढ्नु, चेपाङका घरमा जाने, जुम्लाको दलित घरमा गएर बस्ने, मुसहरको बस्ने गर्ने भनेको म आफूलाई रूपान्तरण गर्न, जनताबाट नकटौँ भन्नको निम्ति थियो। र तर बिस्तारैमा के देख्दै गएँ भने हाम्रा साथीहरू, म मेरा साथीहरू सम्मान म गर्छु, म उहाँलाई म दोष दिन्न। बिस्तारै पार्टीहरू भनेका त फेरि एउटा नयाँ समानान्तर सत्ता जस्तो बनेका। जब पार्टी भनेको त सत्ता र जनताको बिचको चाहिँ पुल हो तिनीहरू, र सत्तालाई बिस्तारै विलोपीकरण गर्ने र जनताको महासागर मिसाउने यन्त्र हुनुपर्थ्यो पार्टी। त पार्टी आफै चाहिँ जनताबाट कटेको समानान्तर अर्को राज्य जस्तो हाम्रो यहाँ बन्न पुगे। र त्यही पार्टीबाट चाहिँ चुनिएर जो मान्छे चुनावमा नेता भए र सत्तामा पुगे अनि उनीहरूले त आफूले फेरि नयाँ शासकको रूपमा परिणत गरे। यस्तो चाहिँ देखा पर्यो। यसलाई चाहिँ अब अन्त्य गर्नुपर्छ भन्ने चाहिँ मेरो मिसन
तपाईँ प्रधानमन्त्री नै हुँदाखेरि पनि तपाईँले सही सन्दर्भ लिनुभयो। म त्यहाँ आइपुग्दै आइराखेको थिएँ, चेपाङको घरमा जानुभयो, दलितको घरमा गएर रात बस्नुभयो प्रधानमन्त्री नै हुँदाखेरि पनि। त्यो भनेको म जनताबाट म यही ठाउँबाट आएको, मैले छोडेको छैन है भूमि भने त हो नि, होइन?
हो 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 हो। कहीँ न मेरो चेतना चाहिँ नबदलियोस्, म जनताले बिर्सेर म आफूले फेरि नयाँ शासक नठानु भन्नुको निम्ति आफ्नै दिमागले घोचिराख्नलाई म जनतासँगै छु भन्नको निम्ति आफूलाई रूपान्तरण गरेर म गएको थिएँ।
नबदलियोस्। अनि त्यसबाट शासन प्रणालीमा के बदलाव आयो डेलिभरीमा भनौँ न, अझ
त्यो त हामीले चाहिँ व्यक्ति व्यक्ति भन्दा पनि हामीले प्रणालीलाई त्यस्तो गर्नु पर्थ्यो। त्यसैले गर्दा निर्वाचन प्रणाली पनि बिस्तारै हाम्रो त्रुटि अब त्यहीँ भएको छ। लोकतन्त्र त भन्यो, तर यस्तो खालको औपचारिक लोकतन्त्र हो, जनताले भोट हाल्ने बाहेक उसलाई केही पनि अधिकार भएन।
अधिकार भएन उसलाई।
अनि त्यो पनि चुनावको बेलामा जाने, मिठा सपना बाँड्ने, अलिकति दुई चार पैसा खर्च गर्ने, अलिकति खानपिन गराउने, भोट लिने र सत्तामा गएर अनि फेरि भ्रष्टाचार गरेर पैसा कमाउने, चुनावको बेलामा गएर फेरि खर्च गर्ने, एउटा चाहिँ यस्तो जुन दुष्चक्र बन्यो त्यहाँ एउटा बेठिक भयो। त्यसैले यसलाई कसरी सुधार्नुपर्छ भने म भन्छु कसरी सुधार्नु पर्यो भने जनताले चुन्ने मात्रै होइन, जनताको प्रतिनिधिलाई निगरानी राख्ने, यसले गल्ती बदमासी गर्छ भने त्यसलाई फिर्ता बोलाउने, राइट टु रिकल पनि त्यहाँनिर हुनु पर्यो।
तपाईँ जुन त्यो दलित हजुर निर्वाचन पद्धतिमा सुधार गर्नु पर्यो।
हो, पद्धतिमा त्यहाँ हामीले सुधार गर्नु पर्यो। नत्र भनेदेखि त चुनावको बेलामा जाने, जनतालाई छलछाम गर्ने, भोट किन्ने, अनि त्यसपछि भ्रष्टाचार गर्ने, अझ शासक बन्ने, यो प्रवृत्ति दोहोरिने भयो।
जितेर आएपछि त शासक भइहाल्यो। त्यो तपाईँ जुन त्यो रातै गएर बस्नुभयो नि डाक्टर साहब, प्रधानमन्त्री नै हुँदाखेरि मान्छेले अपेक्षा गरेका थिए नि, गर्नुभयो, त्यो बडा अनुकरणीय काम थियो। तर तपाईँ त्यहाँ गएर बसिसकेपछि फर्केर आएर सिंहदरबारमा आएर शासन गर्दाखेरि मैले ती मानिस भुइँ मान्छेलाई पनि हेरेर शासन गर्नुपर्छ, तिनको लागि केही गर्नुपर्छ भनेर नीतिगत रूपमा केही सुधार गर्न सक्नुभयो?
होइन, म त्यसैको निम्ति पहिले त अब आर्थिक सामाजिक सांस्कृतिक सुधार पहिले गर्नु पऱ्यो। पहिले त एउटा लोकतन्त्रको अझ लोकतान्त्रिकरण हुनु पऱ्यो, जनतालाई सहभागी बनाउनेतिर हामी जानु पऱ्यो र खास गरी महिला, दलित, जनजाति, पिछडिएका जो क्षेत्रहरू छन् त्यस कुरालाई बढी ध्यान दिनु पऱ्यो र नीति निर्माणका तहमा तिनलाई बढीभन्दा बढी ल्याउनु पऱ्यो भन्ने विषयमा यो संविधान निर्माण गर्ने क्रममा बढीभन्दा बढी समावेशी संविधान बनाउनुतिर हामी लाग्यौँ। मूल रूपमा सैद्धान्तिक रूपमा बन्यो पनि। अहिले भन्दा स्थानीय तहमा जुन दलित महिलाहरू चाहिँ अनिवार्य रूपमा निर्वाचित हुने प्रणाली गरेको थियो, त्यो राम्रो कुरा थियो। केही सुधार हामी त्यतापट्टि गऱ्यौँ, त्यो राम्रो कुरा थियो। अर्को आर्थिक सामाजिक सांस्कृतिक रूपमा पनि जनतालाई सबल नबनाएसम्म, फेरि जनता चाहिँ आर्थिक रूपमा आत्मनिर्भर नभएसम्म, रोजगार नबनेसम्म र साँझ बिहान खाने लाउने समस्याबाट मुक्त नभएसम्म, शिक्षा स्वास्थ्य चाहिँ प्राप्त गर्ने अधिकार प्राप्त नगरेसम्म त फेरि लोकतन्त्र मात्रै अर्थ आउँदैन भने त्यतापट्टि पनि सुधार गर्ने मैले केही प्रयत्नहरू त गरेँ, तर छोटो कार्यकाल चाहिँ त्यति भइएन।
हजुर।
तर अहिले जुन दिशातिर जानु पर्थ्यो, अब अहिले चाहिँ कम्युनिस्ट पार्टीको एउटा सरकार छ,
म यसमा आउँछु डाक्टर साहब, यो प्रश्नमा ठ्याक्कै एकै प्रश्नपछि आउँछु। तर त्यति बेला तपाईँ जुन त्यो चेपाङ बस्तीमा, दलित बस्तीमा गएर बस्नुभयो, मुस्ताङ गाडी चढ्नुभयो, मान्छेले चाहिँ के भनेको थियो त्यति बेला आलोचना गरेको कुरा चाहिँ पुरानो कुरा हो, तर म यो सन्दर्भ जोड्नको लागि भन्दैछु कि के भन्दै भने बाबुराम भट्टराई बडा पपुलिस्टसम्म त ठिकै थियो, प्रोपागान्डिस्ट भए भन्थे त्यति बेला, होइन डाक्टर साहब?
त्यो बेला प्रोपागान्डा त एउटा दुइटाको चकाचौँध गर्छ, कहिले चटक देखाएको गरेर। म त निरन्तर 18 महिना मैले मुस्ताङमा गाडी चढेँ, अरू कुनै गाडी प्रयोग गरेँ, मैले सधैँ त्यही गाडी प्रयोग गरेँ, नत्र मलाई त्यो गर्नु जरुरत त थिएन। ठुला चाहिँ चिनिया राष्ट्र प्रधानमन्त्री आए, तिनलाई रिसिभ गर्न पनि म मेरै मुस्ताङ गाडीमा म गएँ। त्यसैले मैले त्यो नाटक गरेको थिइनँ। म 18 महिना प्रधानमन्त्री छ भने त्यसलाई प्रयोग गरेँ।
चटक भने होइन कतिले।
होइन, नबुझ्ने मान्छेले त गर्छन्, त्यो शङ्का गर्नु जनतालाई म अन्यथा भन्दिनँ, तर व्यवहारबाट पुष्टि त भएन। बाबुराम त जहाँको तहीँ भयो, अहिले पनि ऊ त्यही ढङ्गले हिँडिरहेको छ। अहिले पनि चिया भन्ज्याङदेखि उसमा
बाबुराम त्यहाँबाट निक्लेपछि चाहिँ मुस्ताङ म्याक्स चढेर नि देखिस्, देखाउनको लागि रहेछ भनेर चाहिँ भने नि होइन।
अनि त्यो त मसँग थिएन, मुस्ताङ म्याक्स भएको उनी बन्द भयो, त्यो त उनी फ्याक्ट्री नै बन्द भयो। अब अरू सबैले सरकारबाट निस्किँदाखेरि गाडी लिएर निस्क्यो, मैले त लिएर निस्किनँ। मैले त अर्को मागेँ, अर्का साथीको चाहिँ गाडी सापट्टि मागेर म किन्ने हैसियत छैन, एउटा साथीले दिएको थोत्रो गाडी चढिरहेको छु मैले।
मन्त्री परिषदका अरूलाई पनि चढाउन सक्नु भयो भए चाहिँ एउटा सफलता तपाईँको मानिन्थ्यो है। अरूले
होइन, त्यो बनाउँ भन्ने थियो त त्यो प्रकारान्तरले के भयो भने त्यो कम्पनी नै फेल भयो, त्यो कुनै बन्द भयो। नत्र मैले सबैलाई त्यो बनाउँ भनेर चाहिँ मैले सुरु गरेको
एक हिसाबले तपाईँमाथि ठगी हो नि त्यो।
थिएँ। ठगी भन्दा पनि अब हाम्रो अर्थतन्त्र त्यसो छ, प्रतिस्पर्धा गर्न सकेन, जुन सुविधा दिनु पर्थ्यो त्यसलाई गर्न दिन सकिएन हामीले।
मूल प्रश्नमा आउँदो रहेछ। मूल प्रश्नमा आउँदाखेरि चाहिँ यो सरकार, अहिलेको सरकार, योसँग मत पनि छ, म्यान्डेट पनि छ, काम गर्नका लागि रोक्ने छेक्ने केही पनि छैन, कोही पनि छैन। तपाईँहरूले पनि त्यत्रो धेरै अवरोध गरेको, विरोध गरेको सुनिया छैन। खास गरी टिप्पणी गर्नुलाई त ठुलो विरोध मान्नु भएन।
यसलाई रोकेको केले जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई, अथवा यसले भयङ्कर राम्रो काम गरिराखेको छ?
होइन, उहाँले अब एक वर्षमा जुन जनताले अपेक्षा गरेका थिए, जुन सम्भावना थियो त्यो त पुरा हुन सकेन, जनताले देखिरहेको छ। दुई तिहाई बहुमत प्राप्त सरकारले त्यो एउटा निरन्तरताका काम बाहेक एउटा गुणात्मक परिवर्तनका काम कुनै पनि क्षेत्रमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कतै पनि गर्न सकेन, जनताले बुझेको छ। भर्खरै सरकारले जारी गरेको अर्धवार्षिक बजेटको जुन समीक्षा छ त्यहाँ उहाँहरू आफैले पुरा गर्न सकिन्न भनेर आफैले स्वीकार गर्नुभएको छ।
गर्नुभएको छ।
त्यसैले यो किन भयो त भन्दाखेरि उहाँको दृष्टिकोणकै समस्या हो भन्ने मेरो भनाइ। मैले अहिले भने जस्तै हामी जनताका सेवक हौँ, अझ कम्युनिस्टहरू भनेका त अझ पुँजीवादीहरूभन्दा त बढी चाहिँ सर्वसाधारण सर्वहारा अथवा गरिब जनताका चाहिँ प्रतिनिधि हुन्छन्, उनीहरू चाहिँ जनताका मालिक होइनन् भन्ने जुन अवधारणा थियो सबैबाट त तपाईँ के देख्नुहुन्छ अहिले भन्नुहोस् त, हाम्रा प्रमुख पदमा बस्ने मान्छेहरूले उही राजा महाराजै नकल गरिराख्नु भएको छ। उहाँका तामझाम यताउति बाटोघाटो उहाँहरूको चाहिँ सवारी चल्दाखेरि पनि चाहिँ राजा महाराजा जे गर्थे त्यो त बाहिरी रूप हो। त्यहाँदेखि लिएर उहाँहरूको सबै उठबस र चाहिँ गतिविधि र हुँदै अहिले नीति निर्माणसम्म पनि, जस्तै अहिले प्रधानमन्त्रीजी म अत्यन्त सम्मान गर्छु उहाँलाई, हामीभन्दा धेरै त्याग उहाँले गर्नुभएको छ, 14 वर्ष जेल बस्नु भएको छ, त्यो म सम्मान गर्छु व्यक्ति। तर व्यवहार अहिले कस्तो गरिराख्नु भएको छ उहाँले भने यो चाहिँ अलिक बलियो शासक भएर मात्रै नेपाललाई बदल्न सकिन्छ भनेर सम्पूर्ण शक्ति चाहिँ उहाँले राज्यका प्रधानमन्त्री प्रणालीमा त प्रधानमन्त्री भनेको त फर्स्ट अमङ the equals हुन्छन् क्या, अरू मन्त्रीहरूभन्दा एउटा पहिलो स्थान मात्रै हो, नत्र हामी बराबर हो। र अरू सबै मन्त्री र मन्त्रालयले चलाएर निर्देशन गरेर नीति निर्देशन गरेर सञ्चालन गर्ने विधि हो संसदीय प्रधानमन्त्री प्रणाली भनेको। तर अहिले उहाँले मन्त्रालयका सबै मुख्य मुख्य कामहरू यति ल्याएर त्यहाँ यो राजस्व अनुसन्धान विभाग, यो राष्ट्रिय अनुसन्धान विभाग लगायतकाले जुन त्यहाँ आफूमाथि केन्द्रित गर्दै जानुभयो र अहिले त हुँदाहुँदा चाहिँ उहाँले चाहिँ आएर चाहिँ यो राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि नबोलाइकन आफै सेना पनि परिचालन गर्ने भन्ने विधेयक प्रस्तुत गरिराख्नु भएको छ।
विभाग, राष्ट्रिय अनुसन्धान विभाग।
अर्कोतिर जुन ठुल्ठुला जुन परियोजना हुन्छन्, 200 मेगावाटभन्दा माथिका बिजुली, यति 50 किलोमिटरभन्दा माथिका चाहिँ सडकदेखि लिएर 25 अर्बभन्दा माथिका ठुला प्रोजेक्ट, त्यो चाहिँ प्रधानमन्त्रीले नै सञ्चालन गर्ने भने यस्तो उत्पट्याङ विधेयक ल्याइराख्नु भएको छ भने मन्त्रालयको त के काम रह्यो त्यसो भने? यसरी चाहिँ एउटा प्रधानमन्त्रीले त्यस्तो चाहिँ बाटो सडक र उसका निर्णय गर्ने त होइन, त्यस्तो प्रोजेक्टको छनौट गर्ने त होइन। त्यो हुन थालिसकेपछि त प्रधानमन्त्री त्यो भ्रष्टाचारीले घेर्छन्, कमिसनखोरीले घेर्छन्, झन् उल्टो उहाँ आफू उहाँ बदनाम हुने हुन्छ र काम पनि हुन सक्दैन। यसरी चाहिँ सम्पूर्ण शक्ति केन्द्रीकरण गर्नेतिर जुन जानुभएको छ त्यो भनेको त उही हिजो राजा महाराजाले जे गर्थे पञ्चायतकालमा सानो कुरा पनि माथि सोध्नुपर्छ, दरबारले हेर्नुपर्छ जुन भन्थे, ठ्याक्कै त्यो दिशातिर गइरहनु भएको छ भने यस्तो उल्टो दिशातिर हिँडेर सही ठाउँमा त पुगिँदैन। त्यसैले उहाँको दृष्टिकोणमा नै समस्या हो भन्ने मलाई लाग्छ।
यो अहिले जुन हामीले अपनाइरहेको समावेशी लोकतन्त्र जुन छ, यसको मूल सिद्धान्त पनि यही हो, मूल पक्ष पनि यही हो, सार पक्ष पनि यही हो कि शक्तिको केन्द्रीकरण
होइन होइन त्यो होइन, समावेशी लोकतन्त्र भनेको त जनतालाई नै मालिक बनाउने, इन्क्लुजन भनेको त सबैलाई राज्य सत्तामा सहभागी बनाउने, एउटा निश्चित वर्ग जाति समुदायले मात्रै राज्यमा एकाधिकार गर्ने होइन। र यो जुन हाम्रो राज्य प्रणाली छ त्यो पनि खुला र पारदर्शी हुनुपर्छ र धेरैको सहभागितामा त्यो सञ्चालन गर्नुपर्छ भन्ने विधि लोकतन्त्र हो। त्यो त लोकतन्त्रको पनि विपरीत भयो, परम्परागत लोकतन्त्रको पनि विपरीत भयो, झन् यो समावेशी लोकतन्त्र अथवा इन्क्लुसिभ डेमोक्रेसीको त ठिक विपरीत भयो।
भनेको प्रधानमन्त्री चाहिँ त्यो मूल मान्यता जुन छ समावेशी लोकतन्त्रको, यो बाटो छोडेर अब ट्र्याक अर्को चेन्ज गर्नुभयो त्यसभएदेखि।
समावेशी लोकतन्त्र मात्रै होइन क्या, सामान्य परम्परागत एउटा संसदीय लोकतन्त्र पनि भएन, अब समाजवादी लोकतन्त्र त झन् हुँदै भएन। जुन आफूले कम्युनिस्ट पार्टी भन्नुहुन्छ उहाँहरूले, मार्क्सले भनेको त कम्युनिस्ट पार्टीको अवधारणा के थियो भने त्यो प्रत्यक्ष रूपमा चाहिँ जनता जुन मजदुर र श्रमिक वर्ग हुन्छ उसले आफ्नो प्रतिनिधि छान्छ र चाहिँ उसले चाहिँ सबै मन्त्रालय आदि पनि खुला र पारदर्शी ढङ्गले गर्छ, सामूहिक ढङ्गले गर्छ, एउटा व्यक्तिले मात्रै चाहिँ हाबी हुँदैन भन्ने अवधारणा थियो वास्तवमा चाहिँ मार्क्सको मार्क्सवाद, समाजवाद। तर यो त नाम चाहिँ कम्युनिस्ट पार्टी छ, तर आचरण चाहिँ पुरै निरङ्कुश र चाहिँ एकमनावादी एकाधिकारवादी छ भनेपछि यो त लोकतन्त्र सुहाउँदो चरित्र भएन।
यो तपाईँको कमेन्ट पढेँ मैले, यो सुरक्षा परिषदको सम्बन्धी संशोधन गर्न भनेको विधेयकको सन्दर्भमा के प्रधानमन्त्रीको नियतमाथि नै शङ्का लागिराखेको छ?
अब नियत भन्दा पनि उहाँ भ्रममा हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। उहाँलाई बलियो शासक भएपछि देश छिटो विकास हुन्छ भन्ने उहाँलाई सायद पर्या होला। हिजो चाहिँ विभिन्न देशहरूमा यस्तो फलानु शासक आयो, ली कुवान आयो, महाथिर आयो भन्ने उहाँलाई कथा पऱ्यो भने म पनि त्यस्तै हुन्छु भन्ने सायद ठान्नुभयो।
ली कुवान यू र महाथिरहरूको त म गएर आफै मलेसिया पनि पुगेँ, सिङ्गापुर पनि पुगेँ, उनका लेखहरू पनि किताबहरू पनि म अहिले पढ्छु। त्यो उनीहरू चाहिँ यति पछिल्लो ज्ञान विज्ञानमा यति चाहिँ जानकार र अभ्यस्त थिए उनीहरू। उनीहरूले चाहिँ आफूले एक्लै गरेका छैन। जस्तै महाथिर अलिकति निरङ्कुश जस्तो उयो भन्न खोज्छ उनलाई, ली कुवान युलाई, लु, तर त्यस्तो छैन।
ली कुवान युलाई
उनले चाहिँ आफ्नो वरिपरि यस्तो सक्षम टिमहरू उनले चाहिँ राखेका थिए र कार्य विभाजन अरूबाट चाहिँ उनले काम गराउँथे, आफूले चाहिँ सुपरभिजन गर्थे, विचार र दृष्टिकोण दिन्थे, भिजन दिन्थे, तर काम अरूबाट गराउँथे।
उनले अरूलाई
तर उनले आफ्नो सबै शक्ति चाहिँ त्यसरी केन्द्रीकृत उनले गरेनन्। तर हाम्रो प्रधानमन्त्रीलाई पनि भ्रम के पऱ्यो भने सायद उहाँका सल्लाहकारले पनि भन्यो होला, अब एउटा नयाँ ली कुवान यू यहाँ चाहिन्छ, महाथिर चाहिन्छ भन्यो होला नि, त्यस्तै हुन्छु भनेको शक्ति सबै एक ठाउँ प्रधानमन्त्री कार्यालयमा थुपारेपछि र आफैले सब गरेपछि हुन्छ भन्ने ठानियो। आफै गरेर हुन्थ्यो भने त हिजो राजा महाराजाले गरे भइहाल्थ्यो। त्यस कारण त्यो उहाँ ठुलो भ्रममा पर्नु भएको छ,
प्रधानमन्त्री एक्लैले गरेर के काम सम्भव हुन्छ डाक्टर साहब?
सम्भव हुँदैन। प्रधानमन्त्री भनेको म आफै पनि छोटो समय तपाईँहरूले सद्भावले हुने अवसर पाएँ। मैले बुझेअनुसार प्रधानमन्त्रीले गर्ने भनेको त पहिलो कुरो त एउटा स्पष्ट भिजन, मार्गचित्र कोर्ने हो यो देशलाई।
सबभन्दा पहिला उनले एउटा मार्गचित्रको
सबभन्दा पहिले भिजन, मार्गचित्र चाहिँ पहिले मैले कहाँ लाने, यो देश जुन ठाउँमा छ, अल्प विकासको र गरिबीको दुष्चक्रमा फसेको छ, त्यसलाई कसरी माथि उचाल्ने, यो लोकतन्त्रले चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने एउटा भिजन र दृष्टिकोण दिने हो। र अनि विकासको र चाहिँ यो सुशासन र सदाचारको एउटा मार्गचित्र कोर्ने हो र राज्यका जुन संयन्त्रहरू छन् तिनलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्ने, त्यहाँ चाहिँ सुशासन कायम गर्ने, भ्रष्टाचार हुन नदिने र विभिन्न विभिन्न मन्त्रालय र राज्यका निकायहरू हुन्छन् तिनको निगरानी गर्ने, अनुगमन गर्ने, त्यो काम हो प्रधानमन्त्री। जस्तै मैले बाटो विस्तार गरेँ भने बाटो मैले बाटो विस्तार गरेँ होइन, मैले गरेँ के हो भने मैले चाहिँ सम्बन्धित मन्त्रालय जुन छन् हाम्रो चाहिँ सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, भौतिक योजना मन्त्रालय र अनि हाम्रो चाहिँ यो अरूहरू पनि जुन अङ्गहरू हुन्छन् तिनीहरूको काम के भयो भने म खालि अनुगमन काम त उनीहरूले गर्ने हो। तर मैले प्रत्येक हप्ता अथवा 2 हप्तामा चाहिँ उनीहरूले चाहिँ बोलाएर ल कति गर्नु, कहाँ पुग्नुभयो तपाईँहरू भन्ने मैले त्यसको समीक्षा गर्थेँ अनि उहाँहरूले गर्नु छोड्थेँ, उहाँहरू आफूले गर्नुहुन्थ्यो त्यहाँ। मैले सब मेरो कालमा प्रधानमन्त्री कार्यालयमा त्यो अधिकार ल्याएर मैले आफूले गरेँ होइन, मैले त अनुगमन गरेर निर्देशन दिने उहाँहरूलाई।
काम त्यो अधिकार त्यसरी ल्याएर केन्द्रीकरण गरेको भए यो बाटो विस्तारकोदेखि अन्य थुप्रै कामहरू पनि अलिक छिटो हुन्थ्यो।
त्यसो गरेर झन् ढिलो हुन्थ्यो। यदि मन्त्रालय परिचालन नगरेको भए मैले त त्यसलाई सञ्चालन गर्ने गृह मन्त्रालयका सुरक्षाहरू हुनु पऱ्यो त्यहाँ, र भौतिक योजना मन्त्रालयका मान्छेहरू, स्थानीय विकास मन्त्रालयका मान्छे, सहरी विकास मन्त्रालयका मान्छेहरू, तिनीहरू चाहिँ मैले चाहिँ बोलाएर ल के के गर्नु ल भन्नुहोस् भन्थेँ मैले। अनि त्यस मैले यसो यसो गर्नु हुनुपर्ने, यसरी गर्नुभयो तपाईँले, यहाँ पुग्यो यहाँ पुगेन भनेर अनि गरेर आउनुहोस् भन्थेँ। अनि 10 दिनपछि फेरि बोलाउँथेँ, ल कहाँ पुग्नुभयो तपाईँहरू भन्थेँ मैले। यसरी अनुगमन गरेको मैले त उहाँले निर्देशन दिएको, म आफैले आएर निर्णय गरेर म आफै चाहिँ सडक चाहिँ भत्काउँदै डोजर लाउँदै हिँडेको त होइन, मैले त त्यो अधिकार मैले लिएको पनि होइन। प्रधानमन्त्री कार्यालयको त्यो अधिकार हुँदा पनि हुँदैन, गर्नु पनि हुँदैन। तर अहिलेको प्रधानमन्त्रीले के गर्न थाल्नुभयो भने अब ठुल्ठुला परियोजना चाहिँ आफै निर्णय गर्ने भनेर अहिलेको विधेयकमा त्यो छ।
भनेको प्रधान ल्याएको छ
प्रधानमन्त्रीको अध्यक्षतामा बसेको चाहिँ एउटा त्यो कमिटीले चाहिँ ठुला योजना कहाँ चाहिँ विद्युत परियोजना 200 मेगावाटभन्दा माथिको गर्नु पऱ्यो भने त्यसले निर्णय गर्यो। 50 किलोमिटर अथवा भन्दा चाहिँ लामो एउटा चाहिँ सडकको योजना बनाउनु पऱ्यो भने प्रधानमन्त्री सिधै आफू गर्यो। अनि भौतिक योजना मन्त्रालयको काम के हुने भयो, अनि त्यो जलस्रोत मन्त्रालयको काम के हुने भयो, अरू मन्त्रालयको काम के हुने भयो।
भनेर अरू मन्त्रालय नचाहिने भयो अबदेखि।
अरू नचाहिने भयो त्यो एउटा मान्छे गर्न पनि सक्दैन, फेरि प्रधानमन्त्री गर्न पनि सक्नुहुन्न, अनावश्यक विवादमा पर्नुहुन्छ, झन् सबलाई लथालिङ्ग हुन्छ।
त्यो शक्तिको केन्द्रीकरण गर्ने चाहिँ त्यो भोक अभिलाषा त्यो प्रधानमन्त्रीमा कति बेला पलाउँछ डाक्टर साहब? त्यो
अब खै मलाई त्यो पलाएन, त्यो पलाउनु हुन्न भनेर म सचेत रहेँ। सायद उहाँ होइन, उहाँहरूलाई होइन, उहाँहरूलाई होइन, होइन कहिले म होइन, होइन म त आफै अध्ययन गर्छु, आफू त्यसरी निर्णय बुझ्छु, म आफै ली कुवान यू पढेको छु, म आफैले उसको महाथिर मोहम्मदका अनुभवहरू म सिक्थेँ।
सल्लाहकारहरूले कहिले सुझाव दिएनन् तपाईँलाई त्यस्तो कि यो केन्द्रीकरण गर्नुपर्छ, पावरलेस भएर बस्नु हुँदैन महाथिरको?
र त्यो मैले अरू कुरा सुन्ने नजाने कुरो चाहिँ बरु भन्नुहोस् भने जसरी ब्युरोक्राटका कैयौँ प्रशासन सम्बन्धी कुरा हुन्छन् तिनका कुरा सुन्ने, अर्थविदहरूका कुराहरू सुन्ने, अनि म आफूले पनि आफै अध्ययन गर्ने। इन्टरनेटको अहिलेको दुनियाँ छ।
तपाईँको हकमा पनि एउटा कुरा चाहिँ भन्छन् नि डाक्टर साहब, जस्तो यो विद्वताको हकमा चाहिँ अरू सबै कुरा गर, यो बारेमा चाहिँ मलाई धेरै मैले सिकाइराख्नु पर्दैन भनेर तपाईँमा पनि त्यो खालको अभिमान छ भनेर भन्छन् होइन?
मलाई त्यस्तो त लाग्दैन, म त निरन्तर सिक्छु। अहिले पनि बेलुका भ्याएसम्म राति 12 बजीसम्म बसेर चाहिँ पढ्ने गर्छु। मैले मेरो आफ्नो विषय जो मलाई जानकारी छैन, जस्तै मलाई चाहिँ भन्नु म एउटा उसको आर्किटेक्चरमा एउटा विद्यार्थी, विज्ञानको एउटा विद्यार्थी, त्यतापट्टि मेरो रुचि छ, त्यता मैले पढ्छु। अर्थशास्त्र मैले पढाएँ होइन, मेरो सो अध्ययन अर्थशास्त्र, मैले अर्थ मन्त्रालय चलाएँ, मैले अर्थशास्त्रमा कुनै डिग्री ल्याएको होइन। र अहिले चाहिँ यो मान्छेको मनोविज्ञान यो र यो जेनेटिक्स, बायोलोजी सम्बन्धी पनि ज्ञान हुनुपर्छ भन्ने लागेर म आफै चाहिँ इन्टरनेटबाट खोजेर चाहिँ हेर्ने प्रयत्न मैले गरिरहेको छु। भने मेरो स्व अध्ययन हो मेरो। त्यस कारण यसको निम्ति जो जानकार मान्छेहरू छन् तीसँग गएर सिक्छु। जस्तै उदाहरण मैले अहिले युरोप अमेरिका गएँ, त्यहाँ जाँदा मैले धेरै त्यस्ता विद्वानहरू छन् जस्तै स्टेग्लिज, जेफ्री स्याक्सहरूसँग चाहिँ अर्थशास्त्रका पछिल्ला के छन् भन्ने विषय मैले बुझ्ने कोसिस गरेँ। यो चाहिँ भौतिक विज्ञान र चाहिँ जीवशास्त्र सम्बन्धी चाहिँ यो स्टिफन पिङ्कर भन्ने हार्वर्डका चाहिँ प्रोफेसर छन्, तीसँग बसेर चाहिँ 2-3 घन्टा चाहिँ छलफल मैले गरेँ। उनका सब किताबहरू पनि मैले प्रेजेन्ट गर्नु पढेँ। म त आफै सिक्ने कोसिस गरिरहेको छु। अब त्यसलाई दम्म भन्छ भने त्यो सही होइन।
प्रधानमन्त्री हुने व्यक्तिले चाहिँ यति सिक्ने चाहना राख्नुपर्छ
बिल्कुल राख्नुपर्छ, निरन्तर ज्ञानको भोग हुनुपर्छ।
अथवा प्रधानमन्त्री भएपछि ऊ सर्वज्ञाता हुन्छ?
ज्ञानको भोग सर्वज्ञ त हुँदैन, तर उसले के कहाँ के के छ भने बुझ्नु पऱ्यो। विशेषज्ञबाट चाहिँ लाई चाहिँ परिचालन गर्नु भने आफूले त मोटामोटी बुझ्नु, ज्याक अफ अल ट्रेड चाहिँ हुनु पऱ्यो क्या नि। सकेसम्म मास्टर अफ अल त हुन सक्दैन, jack of all trade master of one हुने, तर ज्याक अफ अल ट्रेड भने त थाहा हुँदैन नि त।
हुन सक्दैन।
विज्ञानले भनेको कुरा आफूले बुझ्दैन, फेरि बुझ्न त पऱ्यो नि त।
तपाईँले अहिले हाम्रो प्रधानमन्त्रीलाई हेर्दाखेरि यो व्यक्तिगत टिप्पणी गराउन खोजेको मैले होइन, तर प्रधानमन्त्री त हामी सबैको साझा प्रधानमन्त्री हो नि त। मुलुक अगाडि बढ्दा त हामी सँगै अगाडि बढ्ने हो नि त। प्रधानमन्त्रीलाई तपाईँले अहिले हेर्दाखेरि चाहिँ उहाँमा त्यो सिक्ने भोक अथवा कसैको कदर गर्ने क्षमता कति पाउनुहुन्छ अथवा मै
त्यो होइन, त्यो चाहिँ त छ, उहाँ नि मेहनत मान्छे हो। म उहाँको कुनै मान्छे अलिक टिप्पणी गर्न खोज्छन्, त्यो डिग्रीको कुनै अर्थ हुँदैन। स्व अध्ययन कुरा मुख्य हो। उहाँले स्व अध्ययन गर्नुभएको हो र उहाँको अहिले पनि विभिन्न क्षेत्रको विषयको ज्ञान उहाँसँग कुराकानी गर्नुभयो भने राम्रै ज्ञान उहाँले राख्नुहुन्छ। तर उहाँलाई भ्रम कहाँ परेको जस्तो मलाई लाग्छ भने सायद कसैले यहाँ बलियो शासक हुनु पऱ्यो, शासक कमजोर भएर यहाँ भयो भने हिजोको शासक अलिक कमजोर भए, त्यसले तपाईँ चाहिँ सायद उहाँलाई त्यो पऱ्यो एउटा। अर्को चाहिँ कम्युनिस्ट प्रणाली भनेर हिजो स्टालिन माओहरूको पालामा चाहिँ अत्यन्त शक्ति जुन केन्द्रीकरण भयो नि, पार्टीको अध्यक्ष र पार्टीको चाहिँ महासचिवमा, हिजोको त कम्युनिस्ट पार्टी अत्यन्त केन्द्रीकृत ढाँचा थियो, सायद त्यही ढङ्गले चाहिँ उहाँलाई पनि त्यो कम्युनिस्ट भनेको चाहिँ अत्यन्त केन्द्रित हुन्छ भन्ने सायद बुझ्नुभयो।
केन्द्रीकृत
जबकि त्यो चाहिँ मार्क्सवादको विपरीत कुरा थियो। मार्क्सवादले त पुरा शक्तिले त्यसरी केन्द्रीकरण गर्ने होइन, जनताको बिचमा अन्तर्घुलित गर्ने भन्थ्यो, राज्यलाई चाहिँ विलोपीकरण गर्ने भन्थ्यो क्या, राज्यलाई स्ट्रङ बनाउने भनेन मार्क्सवादले कहिले पनि, यो राज्यलाई चाहिँ विदरिङ अवे गर्नुपर्छ भन्थ्यो। त्यस कारण सायद उहाँको त्यो बुझाइमा पनि स्टालिन र माओको पालाको चाहिँ एउटा जुन कम्युनिस्ट पार्टीको बुझाइ थियो, केन्द्रीकृत कम्युनिस्ट पार्टीको ढाँचा, नोकरशाही एउटा ढाँचा, सायद त्यसको अलिकति भ्रम परिरहेछ उहाँलाई।
केन्द्रीकृत गर्ने।
अर्को चाहिँ नेपाललाई चाहिँ अलिकति बलियो शासक सबै शक्तिको ठाउँ केन्द्रित गरेपछि छिटो विकास हुन्छ भन्ने सायद उहाँलाई परेको थियो। उहाँको नियतमा शङ्का गर्दिनँ, तर चाहिँ उहाँको शैली चाहिँ गलत भइरहेको
विचारमा चाहिँ कति प्रश्न पाउनुहुन्छ उहाँलाई त? जस्तो मैले यो कुरालाई राखौँ, जस्तो विचारमा यस मानेमा भने कि उहाँले डाक्टर सीके राउतसँग 11 मुद्दे सम्झौता गर्नुभयो, त्यही दिन उहाँले विप्लवजीलाई चाहिँ यो लुटेरा समूह नाम परिवर्तन गर, हाम्रो पनि नेकपा तिम्रो पनि नेकपा हुँदा हाम्रो बदनाम भयो, बेइज्जत भयो भनेर उहाँले भन्नुभयो। कति स्पष्ट पाउनुहुन्छ तपाईँ?
होइन। त्यही मैले त्यो भन्न आएको छु, अलिक सङ्गति चाहिँ त्यहाँ देखिएन। सीके राउत एउटा पृथकतावादी आन्दोलनमा लागेका मान्छे, कुनै राजनीतिमा पनि त्यत्रो चाहिँ परिपक्वता पनि होइन। उनलाई चाहिँ उहाँले भित्रभित्रै चाहिँ अब अदालतसँग सेटिङ गरेर अथवा आफ्नो स्वार्थ के छ उहाँहरूको दुवै थरीको स्वार्थ हुनुपर्छ भन्छु मैले क्या नि। सायद तराई मधेसमा पसिने ठाउँमा त्यहाँ भएन, अरूले स्पेस दिएनन्, एउटा नयाँलाई चाहिँ दिन पाएदेखि चाहिँ हुन्छ भन्ने पनि उहाँको सोच पनि होला। सिकेको पनि अब यो त्यति गाह्रो कुरो रहेछ, जेल परिस्थिति आत्तिए बरु निस्केर चाहिँ बरु जिउन पाए हुन्थ्यो। सायद उहाँ दुईजनाको सेटिङ मिल्यो होला। उनले चाहिँ ल्याएर यति ठुलो महान व्यक्तित्व उहाँले बनाइदिनु भयो कि अब त प्रचण्डजीसँग तुलना गरिदिनु भयो। म हेर्दाखेरि पनि मलाई बडा कस्तो कस्तो अनौठो मलाई पनि लागेको नि प्रचण्डजीले के ठान्नुभयो थिएँ।
प्रचण्डजीले पनि पोखरा पुगेर भन्नुभयो भने नभनिदिए भए पनि हुन्थ्यो, भनिहाल्नु भयो, मलाई पनि अप्ठ्यारो लाग्यो भनेर होइन?
अनि अब एउटा त्यो अर्कोपट्टि अब यहाँ यतापट्टि विप्लव जेसुकै भए पनि उनी राजनीतिक प्राणी हुन्, उनले चाहिँ उनका गतिविधि ती ठिक छैनन्, म पनि त्यसमा सहमत छैन, त्यो बाटोबाट ठिक ठाउँमा पुगिँदैन। तैपनि मान्छे त पोलिटिकल हुन् नि त, गलत राजनीति हो उनको, एउटा उग्रपन्थी राजनीति हो उनको, तर त्यसलाई चाहिँ लुटेरा भनेर अराजनीतिक शब्द प्रयोग गर्नु हुँदैन थियो। अर्कोपट्टि रेशम चौधरी त्यो थारूको विद्रोहको क्रममा भएको अप्रिय घटना थियो त्यो टिकापुर, त्यसलाई एउटा राजनीतिक ढङ्गले समाधान गर्नेतिर जानुपर्छ, त्यसलाई चाहिँ पुरा आपराधिक ढङ्गले चाहिँ लानुभयो भने यी तिनवटा घटना चाहिँ एक हप्ताभित्र भए सँगसँगै त्यहाँ सङ्गति देखिएन।
टिकापुरको।
त्यसले गर्दा चाहिँ उहाँ अलिकति कुनै एउटा कुटिलतापूर्वक चाहिँ चालखेल गर्न खोज्नुभएको हो कि अथवा उहाँहरूको ध्यान त्यति नपुगेको हो कि अथवा उहाँले चाहिँ गलत खालको सल्लाह पाउनुभएको हो कि त्यो चाहिँ गलत गर्नुभयो भन्ने मलाई लाग्छ।
त्यो डाक्टर सीके राउतसँग सम्झौता हुँदाखेरि चाहिँ एउटा के देखिन्छ भने अघिल्लो राति अदालतले साधारण तारिकमा रिहा गरेको छ, भोलिपल्ट 11 बुँदे सम्झौता भएको छ। अब एकै रातमा त्यो त धेरै बुँदाहरू त तयार हुने कुरा होइन, तपाईँ हामी सबै बुझ्ने कुरा हो।
सही हो।
त्यहाँमाथि तपाईँले झन् यत्रो चाहिँ लामो राजनीतिमा लागेको मान्छेलाई धेरै ठुलो अनुभव छ।
हामीले त्यो बाह्रबन्दी बनाउँदाखेरि र शान्ति प्रक्रिया समुदाय लेख्दा म त त्योमध्येको चाहिँ ड्राफ्ट गर्ने मान्छे कति गाह्रो महिनौ लाग्थ्यो त्यो बनाउनको निम्ति।
त्यो ड्राफ्ट गर्ने मध्ये तपाईँ एकजना नारायणमान, मैले यो प्रसङ्ग थिएन तर मैले प्रसङ्ग पर्दा सोधिहालेँ डाक्टर साहब, यो नारायणमान बिजुक्छेले चाहिँ हिन्दीमा त्यो पहिलो ड्राफ्ट भन्नुहुन्छ,
हो, मेरै ड्राफ्ट बाह्र बुँदेको त अन्त। अब नारायणजीले त फटाफट भयो त, मलाई उहाँलाई यहाँ तपाईँ अगाडि आएर भन्नु उहाँले देखाउनु पऱ्यो। त्यसो भने उहाँले त्यो देखाउन सक्नु, हिँड्नु हो भने देखाउन सक्नुभयो भने म चाहिँ तपाईँले जे दण्ड दिनुहुन्छ यहाँ तपाईँले अहिले तुरुन्तै चाहिँ म मेरो ज्यानै लिने काम गर्नुहुन्छ म तयार हुन्छु। त्यस्तो हावादारी कुरा पनि गरेन। उहाँ जस्तो एउटा बुढो मान्छेले मबाट दिक्क लागेको छ कि त्यत्तिकै मान्छेले यस्ता चाहिँ कुराहरू गरे।
किनभने मैसँगको इन्टरभ्यूमा पनि उहाँले त्यही।
मैले लेखेको छु त्यो कुरो, हामी तिनजनाले लेखेको हो त्यो विषयमा। वास्तवमा हामीले पहिले गर्दा हामी जुन बाह्रबन्दी बनाउँदै थियौँ त्यसको पहिलो ड्राफ्ट त हामीले रोल्पामै हामीले बनाएको हो। वामदेव गौतम र प्रचण्ड र म भएर जुन एउटा ड्राफ्ट बनाइएको छ सुरुको त्यही भएको हो। र पछि गिरिजा बाबुलाई हामीले बोलाउनु खोज्दै स्वास्थ्य कारण आउन सकिएन, बाहिरतिर जानु पऱ्यो, यहाँ त मलाई गाह्रो भयो, यहाँ सरकारको पनि निगरानी छ राज्यको पनि भन्नुभयो गिरिजा बाबुले। त्यसो भए हुनाले हामी उतापट्टि इन्डियातिर गयो, हाम्रो उसमा गयौँ त्यहाँ, अनि हामी आफू बसेर चाहिँ त्यहाँ ड्राफ्ट गरेर बनाएको ल अन्तिम फाइनल ड्राफ्ट मैले बनाएको। एउटा ड्राफ्ट नारायण गाईले हामीले भन्नु बनाउनुहोस् भन्यो उहाँलाई, उहाँले 6 बुँदा बनाउनु भयो। त्यसपछि केपी ओलीले तपाईँले यसमा मिलाउनुहोस् भनेर उहाँलाई दियो। मै छु त्यहाँ प्रधानमन्त्रीमा, हामी सँगै छौँ। उहाँले 18 बुँदा बनाउनु भयो। अनि लास्ट ड्राफ्ट चाहिँ ल मलाई बनाउनुहोस् भन्ने साथीले भनेपछि अनि मैले चाहिँ 12 बुँदा अन्तिम जुन हस्ताक्षर भयो त्यो चाहिँ मैले बनाएको।
त्यसमा रहेको एउटा शब्द त्यो पूर्ण लोकतान्त्रिक भन्ने त्यो शब्द चाहिँ टिपिकल्ली तपाईँको शब्द हो भन्दा रहेछन् होइन?
अब त्यहाँ हाम्रो त्यो गणतन्त्र बनाउँ भनेर भन्न खोज्यौँ गिरिजा बाबुले, होइन गणतन्त्र जाने त त्यहीँ हो, अहिले त्यसो नभन्नुहोस् भन्नुभयो उहाँले। ल त्यसो भने यसलाई चाहिँ पूर्ण लोकतन्त्र बनाउँ नि त भनेर चाहिँ गरे।
त्यो सेफ ल्यान्डिङ चाहिँ तपाईँले गराउनु भयो।
अनि मैले मात्रै भन्दिनँ, हाम्रो त्यहाँ सल्लाहले त्यही अनुसार चाहिँ आयो, त्यही क्रममा चाहिँ ड्राफ्ट गर्ने क्रममा आयो।
ठिक छ, यो विषयभन्दा अलिक परको कुरा गरेँ मैले, मतलब ड्राफ्ट गर्नको लागि समय लाग्छ भन्ने सन्दर्भमा मैले कुरा गर्न खोजेको थिएँ।
सही हो, सही हो।
यो उहाँहरूको बिचमा 11 मुद्दे सम्झौता हुँदाखेरि पनि समय त पक्कै लाग्यो होला, तर एकै रातमा यहाँ कुरा भएको छ करिस्मेटिक ढङ्गबाट। यो भनौँ न एउटा यो विल पावरलाई पनि मान्नुपर्छ, कदर गर्नुपर्छ। त्यो 11 बुँदाको सन्दर्भमा पनि तपाईँको टिप्पणी आयो र त्यसपछि एउटा घटनाक्रम के विकास भयो भने त्यो जनमत भन्ने शब्दको सन्दर्भमा र जनअभिमत भन्ने सन्दर्भमा चर्चा परिचर्चा चलिरहँदा सिके राउतले पार्टीको नामै जनमत राखिदिए। अब त कुरा मिल्यो नि डाक्टर साहब।
अब यो त भोलि घटनाले देखाउला। एउटा चाहिँ फेरि नाटकीय ढङ्गले गरौँ, उहाँले सिके राउतलाई पृथकतावाद छोडेर यो राजनीतिक प्रक्रियामा साँच्चै आएको भने राम्रो कुरा हो, स्वागत गर्नुपर्छ, त्यसलाई चाहिँ प्रधानमन्त्रीजीलाई धन्यवाद दिनुपर्छ। तर त्यो जुन 11 बुँदा छ त्यहाँको भाषा तपाईँले हेर्नुभयो भने एउटा त पृथक स्वतन्त्र मधेस गठबन्धन भन्ने शब्द राख्नु हुँदैन। स्वतन्त्र मधेस अनि पार्टीको नाम राख्नु पाइन्छ, हाम्रो संविधानले पनि दिँदैन। सरकारले हस्ताक्षर गरेको दस्तावेजमा स्वतन्त्र मधेस गठबन्धनसँग सम्झौता गर्नुभएको छ, त्यसो गर्नु मिल्छ? दुईवटा राज्यले गरे हो र एउटा स्वतन्त्र मधेस, एउटा स्वतन्त्र नेपालका प्रतिनिधि, अर्को स्वतन्त्र मधेस भने जस्तो भएन भने अब त्यहाँ नै पटक पटक उहाँले प्रयोग गर्नुभएको छ, त्यो ठिक छ भने।
एउटा स्वतन्त्र मधेस गठबन्धनका प्रतिनिधि, एउटा नेपाल सरकारका, हो 9 ठाउँमा प्रयोग भएको छ त्यो
अब अर्को कुरा चाहिँ उहाँले जनअभिमतमा आधारित लोकतन्त्र भन्नुभएको छ।
लोकतन्त्र।
लोकतन्त्र भने जनअभिमत भन्नै पर्दैन, लोकतन्त्र भनेकै जनअभिमतबाट बन्ने चिज हो भने त्यसले चाहिँ खालि त्यो जनमत सङ्ग्रह जुन भन्ने आएको छन् सिके राउतले, त्यो भन्ने ठाउँ थोरै चोर दुलो भनेर त्यहाँ दिइराख्नु भएको छ।
त्यहाँ त्यो 12 बुँदेमा के अरे पूर्ण लोकतान्त्रिक भने
त्यो त हाम्रो सहमतिले त्यो भन्नु पऱ्यो उहाँले के हो कि होइन?
जस्तो यहाँनिर जनअभिमत भन्ने शब्द
त्यही त हो, उहाँलाई प्रश्न त्यही हो। म उहाँले के प्रश्न गर्नु, हामीले जसरी पूर्ण लोकतन्त्र भनेर त्यति बेलाका माओवादीले चाहिँ गणतन्त्र भन्न पाउने र चाहिँ त्यति बेलाको काङ्ग्रेसले चाहिँ राजासहितको लोकतन्त्र नि भन्न पाउने भन्ने अर्थमा चाहिँ पूर्ण लोकतन्त्र बनिएको थियो।
त्यति बेलाका
तर भित्र समझदारी चाहिँ गणतन्त्रै भन्ने थियो फेरि, किन उहाँले औपचारिक ढङ्गले निर्णय नगरे हुनाले। भने कि त उहाँले त्यही भन्नु पऱ्यो, जनअभिमत भनेर सिके राउतले चाहिँ जनमत सङ्ग्रह भन्न पाउने र चाहिँ अहिलेको सरकारले चाहिँ अर्कै भन्न पाउने भनेपछि अन्त्यमा के भन्ने त हुनु पऱ्यो नि। अन्त्यमा त एउटा भन्ने होला, के भन्ने हो?
अब अहिले उहाँहरूको चाहिँ त्यो पार्टीको नाम पनि तय भयो, 35 सदस्यीय केन्द्रीय समिति पनि बस्यो, निर्वाचन आयोगमा दर्ता पनि गर्छौँ भन्नुभयो, अनि प्रधानमन्त्रीले चाहिँ जनमत सङ्ग्रह भने होइन भन्नुभयो। अब पृथकतावाद त्यागिए के भनेर बुझ्नु पऱ्यो होइन सर?
अब हेरौँ, अब अहिले चाहिँ त अब शङ्का गर्ने ठाउँ चाहिँ छ, तैपनि निष्कर्षमै फेरि अहिले खतमै बिग्रिहाल्यो भने नभनौँ। तर चाहिँ सरकार सचेत हुनुपर्थ्यो कि त्यत्रो हतारमा त्यसरी अपार्थिव ढङ्गले गरेर के हतार पऱ्यो, के आवश्यक परेको थियो भन्छु मैले।
त्यसमा के चाहिँ त्यो
क्या कुनै ठुलो हिंसा हत्या पनि खास केही भइरहेको थिएन भने त्यस्तो अब आपतकाल अवस्था के परेको थियो?
यसमा चाहिँ अलिकति त्यो कन्सपिरेसी थ्योरीमा बढी खेल्नेहरू चाहिँ के भन्छन् भने यो विदेशीहरूले चाहिँ उचालिदिएको, खास गरी पश्चिमाहरूको हात छ यसमा भन्छन् र 2 दिनसम्म उनीहरूको भएको त्यो परिषद, राष्ट्रिय परिषदको बैठकमा पनि युएनडिपीको प्रतिनिधिहरू गएको भनेर पनि चर्चा छ। तपाईँलाई त्यस्तो लाग्छ?
म यस्तो यो अपुष्ट कुराको पछाडि लाग्नुमा चाहन्न। अब विदेशी शक्तिले खेल्ने कसरी हो भने हामी भित्रैको झगडा पऱ्यो भने विदेशीले खेल्ने हो क्या। तपाईँ जहिलेसुकै पनि कसैलाई पनि आरोप के लगाउनु हुँदैन भने कोही मान्छे सचेत ढङ्गले कसैको एजेन्ट भएर चाहिँ आउँदैन। त्यो चाहिँ कसैको गुप्तचरको एजेन्ट हुने, कसैको चाहिँ पेरोलमै बस्ने भनेको त्यो अत्यन्त निकृष्ट घटिया काम हो। त्यस्ता कोही त्यस्ता चाहिँ देशद्रोही केही एकाध होलान्, तर आम रूपमा राजनीतिक दल र नेताहरूले त्यस्तो गर्दैनन्। हुने कहाँ विदेशीले खेल्ने कहाँनिर हो भने जब आन्तरिक रूपमा झगडा गर्न थाल्छन् पार्टीहरू र नेताहरू, त्यति बेला चाहिँ कहाँबाट छिरेर आफ्नो स्वार्थ पूर्ति गर्ने भनेर उत्तर दक्षिण पश्चिमका शक्तिहरू चाहिँ त्यसरी जान्छ। यो अन्तर्राष्ट्रिय परम्परै हो। त्यस कारण त्यो शङ्का चाहिँ गर्नुपर्छ, तर पुष्टि नभइकन चाहिँ फेरि आरोप लगाउनु हुँदैन।
अब तपाईँ अर्थमन्त्री पनि भइसकेको, प्रधानमन्त्री पनि भइसकेको नाताले एउटा पृथकतावादको मुद्दा लिएर हिँडिरहेको समूहसँग सरकारले 11 बुँदे सम्झौता गर्दाखेरि छिमेकमै भारत छ, छिमेकमै चीन छ, उनीहरूलाई यो कुरा कति रुचेको पचेको होला? जब कि मैले यो कुरा यो कुन कुरा, किनभने यो रेफरेन्समा के राखिरहेको छु भने तपाईँहरूले संविधान बनाउँदै गर्दाखेरि संविधान त हामीले बनाउने हो, छिमेकीको स्वार्थको पनि हामीले ख्याल गर्नुपर्छ भनेर तपाईँहरू बारम्बार भनिराख्नुहुन्थ्यो। यहाँनिर
त्यो स्वार्थ ख्याल भन्नु हामीले के भने संविधान हामीले आफूले बनाउने हो, तर अरू विषयमा त आर्थिक सामाजिक सामरिक जुन उनीहरूको हुन्छ त्यतापट्टि हेर्ने, संविधानको मात्र उनीहरूको चासो कुरा भएर संविधानको अर्थमा भनेको होइन। आर्थिक नीतिहरू लिँदाखेरि बन्द व्यापार उनीहरूसँग गर्नुपर्छ, एकहोरो त हुँदैन। त्यसले के कुरा यहाँ गर्छु भन्यो भनेदेखि त्यो चिनले, भारतले, अमेरिकाले अथवा अरूले जुन यहाँ लगानीकर्ताहरू आउँछन् त्यो आउँछै आउँदैन भन्ने कुरालाई ख्याल गर्नु पऱ्यो भन्ने अर्थमा भनिएको हो। र त्यो संविधानमा त अर्को हेर्नुपर्छ, हामीले कहीँ पनि भनेको छैन भन्ने कुरा पनि हो।
तर त्यसो नगर्दाखेरि उसले अहिलेसम्म स्वागत गरेको छैन हाम्रो संविधान।
होइन, त्यो नगरे के हो त, हामीले गरेको छैन, अब गरेको छैन, किन चाहियो सरकार साथ गरे ठिकै छ, राम्रै हुन्छ, नत्र गर्नै पर्छ भन्ने होइन, कुनै मान्यता दिनुपर्छ भन्ने चाहिँ सिद्धान्त त छैन कहीँ पनि।
त्यसले हाम्रो संविधानको दिगोपनामा कुनै असर पार्छ कि पार्दैन?
है, के असर गर्ने, किन असर गर्ने, हामीले लागू गर्ने हो।
हामी त च्यातिरहन्छ, बनिरहन्छ, च्यातिरहन्छ, बनिरहन्छ, त्यस्तो छ नि त हाम्रो त।
होइन, त्यस्तो होइन, त्यसरी नसोच्नु न। संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि संविधान बनिएको छ। हिजोको संविधान तुलना गरेर हुन्छ, पदम शमशेरको संविधान, महेन्द्रको संविधान, वीरेन्द्रको संविधानसँग जनताको संविधान तुलना गरेर मिल्दै मिल्दैन नि। यो त हामी आफै पहिलोचोटि हामीले बनाएका छौँ।
मिल्दैन त्यो।
यो संविधानलाई सुधार गर्दै लानुपर्छ, संशोधन गर्दै लानुपर्छ, तर यो संविधान चाहिँ रहन्छ, यसमा कुनै दुविधा राख्नु हुँदैन।
यो सिके राउतसँगको सम्झौताले भारत र चीनलाई कुनै असर पर्छ कि पर्दैन होला डाक्टर साहब?
पर्दैन, पर्दैन।
अथवा यो कुनै
अनि त्यत्रो ठुलो महत्त्व दिनुपर्ने विषय होइन। अस्ति सिकिराको यो त्यत्रो चर्चा गर्नु पनि आवश्यक छैन। खालि जुन तरिकाले गरियो त्यो टिप्पणी गरे मात्रै, उनी त्यत्रो ठुलो शक्ति पनि अवस्था हुँदा पनि होइन। त्यसले उनको बारेमा धेरै हामी चर्चा गरेर समय खेर फाल्न आवश्यक छैन, खास अर्थ राख्दैन।
यसले खास ठुलो अर्थ दिँदैन यसले। विप्लवजीको हकमा गरिएको उनीहरूको पार्टीमाथि लगाएको प्रतिबन्ध र गृहमन्त्रीजीले सुर्खेतमा पुगेर आपराधिक समूहको रूपमा व्यवहार गर्नु भनेर सुरक्षा अधिकारीहरूलाई दिएको निर्देशन, यसको कति अर्थ लाग्छ?
होइन, त्यो राजनीतिक ढङ्गले डिल गर्नुपर्छ होइन क्या। समाजमा असन्तुष्टि हुन्छन्, विकृति विसङ्गति हुन्छन् भने त्यसमा टेकेर विभिन्न ढङ्गका विद्रोहहरू आउँछन्। कोही शान्तिपूर्ण हुन्छ, कोही शस्त्रपूर्ण हुन्छ। त्यसले यो विप्लव नेतृत्वको नेकपाले गरेको जुन अहिले विद्रोह छ त्यो पनि युवाहरूको बेरोजगारी, भ्रष्टाचार, अनियमितता, त्यसमा जुन असन्तुष्टि छ त्यसको चाहिँ एउटा विद्रोहको रूपमा यो आएको हो। त्यसै भएको हुनाले यसलाई हामीले विद्रोह का जुन कारक तत्त्वहरू छन् तिनलाई चाहिँ समाधान गर्नेतिर मूल रूपमा जाने र तर उनीहरूले अपनाएको तरिका त बेठिक छ, बम पड्काइदिने, मान्छे मार्ने, मान्छेलाई जबरजस्ती चन्दा उठाउने गर्नु त भएन, त्यसलाई त कानुनी तरिकाले नियन्त्रण लिने हो नि त। त्यो सकिएन, त्यो सकिएन भने एउटा बिन्दुमा पुगेर त्यसबारे के गर्ने हो गर्न सकिन्छ, तर अहिले त्यो बिन्दु आइसकेको छैन भन्ने मलाई लाग्छ।
त्यसमा तर राज्यले हेर्नु त परेन होइन, यहाँनिर यो पार्टमा चाहिँ विद्रोह हुन थाल्यो, यसलाई सुरुमै हामीले यसो गर्नुपर्छ भनेर त
अब हो, अनि हेर्न पर्यो, तर अपराधीसम्म भन्ने होइन, उनीहरूको बाटो चाहिँ गलत छ। यिनीहरूको यो उग्र वामपन्थी शक्तिहरू हुन्, उग्र पन्थी चिन्तन लिए यिनीहरूले एउटा रोमान्टिक क्रान्तिकारी खालको सोच राखे जुन सम्भव छैन अहिले, त्यो गलत बाटो हो भने जनतालाई बुझाउनु पर्यो, युवाहरूलाई चाहिँ प्रशिक्षित गर्नु पर्यो, यत्र पार्टीका कार्यकर्ता छन् ती गाउँ गाउँमा गएर सही कुरो यो हो, उहाँहरूले गलत काम गरिरहनु भयो जनतालाई बुझाउनु पर्यो। त्यसो भए त उनीहरू स्वतः निशस्त्र हुन्छन् नि, तरिका त्यो पो हो त।
हिजो तपाईँहरूले चाहिँ युद्ध गरिरहँदाखेरि मलाई लाग्छ 59 सालमा जस्तो लाग्छ मलाई, तिथिमिति 59 सालमा जस्तो लाग्छ कि आतङ्ककारी पनि घोषणा गरियो, टाउको मूल्य पनि तपाईँहरूको तोकियो 50 लाख रुपैयाँ। त्यो र यो पार्टीको प्रतिबन्ध लगाउने अहिलेको निर्णयमा के अन्तर छ?
अनि त्यसले के प्राप्त भयो त? केही पनि प्राप्त भएन।
आखिर त उहाँले जुन हामीले अपराधी हुन, हामी अपराधी पनि थिएनौँ, टाउको मूल तोक्नुभयो, त्यत्रो पुरस्कार दिनुभयो, कोही पनि हाम्रो टाउको लिएर उहाँलाई बुझाउनु कोही पनि आएन भने त्यसबाट पाठ सिक्नु पर्दैन। यी साथीहरू जो आफै हिजो चाहिँ टाउको मूल तोकिया थियो, ती साथीहरू सत्तामा भएको बेलामा त्यसले काम गर्दैन, त्यो बेकारको तरिका हो, राजनीतिक ढङ्गले डिल गर्नुपर्छ भन्ने बुझ्नु पर्दैन। त्यस कारण उहाँले पाठ सिक्नु भएन। इतिहास भनिन्छ के भनेदेखि यदि history repeats itself because men repeat their mistake भन्छन् क्या, उहाँले चाहिँ फेरि गल्ती दोहोऱ्याइरहनु भयो।
गल्ती दोहोऱ्याइराख्नु भयो। यहाँ गल्ती दोहोऱ्याउँदाखेरि पनि के छ भने हिजो टाउकाको मूल्य तोकिएको व्यक्ति आज गृहमन्त्री हुनुहुन्छ, फेरि पाठ सिकेन पनि कसरी भन्ने? यहाँनिर
अनि सिक्नु भएन, अनि त्यो तोकेर हुँदो रहेछ भन्ने कुरो बुझ्नुभयो, तोकेर तोकेर के अर्थ राख्दो रहेछ
अरू केही समस्या हो कि डाक्टर साहब? कहीँ यो इगोको प्रब्लम पो हो कि विप्लवजी र बादलजीको, अथवा
होइन। त्यो त यो त्यो सानो हुन्छ, त्यो ठुलो महत्त्व राख्दैन, त्यो दृष्टिकोणको समस्या हो।
राख्दैन
सत्तामा पुगेपछि सत्तामा उनले दममा के हुन्छ नि, म बडो शक्तिशाली, मलाई के गर्न सक्छन् भन्ने खालको दममा आउँछ। र दोस्रो कुरा चाहिँ राजनीतिक ढङ्गले यथार्थपरक ढङ्गले जुन विषयवस्तुले हेर्ने हो त्यसमा अलिकति कमी आउँछ क्या। त्यो दम्बा हुन थाल्यो मान्छेले यथार्थ चिन्दैन क्या नि। चस्मा तपाईँले चाहिँ कालो लाउनु भयो भने त अहिले अँध्यारो देख्नुहुन्छ नि त, त्यो भ्रमको कारणले त्यस्तो भएको।
त्यो भ्रमको पर्दा? अब यो भ्रमको पर्दाले पुर्याउँछ कहाँ फेरि?
अब यसले चाहिँ के भन्छ, घात प्रतिघात हुन्छ नि। तपाईँले एउटाले हिंसा गर्यो भने अर्कोले प्रतिहिंसा गर्छ, अनि त्यसले चाहिँ झन् द्वन्द्व बढ्दै जान्छ, अशान्ति हुन्छ, विकास र समृद्धिको बाटो अवरुद्ध हुन्छ।
हामी फेरि के त्यो 2052 सालदेखि 2062 सालसम्मको जुन चलचित्र थियो नि डाक्टर साहब, त्यही रिललाई फेरि हामी पल्टाएर हेर्न थाल्यौँ। अब फेरि
होइन, त्यस्तो त हुँदैन। त्यो भनेको त हेर्नु, त्यो त्यहाँ तुलना नगर्नुहोस् न। त्यति बेला निरङ्कुश राजतन्त्र थियो, यहाँ महिला, दलित, जनजातिहरूमाथिको, मधेसीहरूमाथिको उत्पीडन थियो, त्यसबाट मुक्ति हुनुपर्छ, पूर्ण लोकतन्त्र आउनुपर्छ, गणतन्त्र आउनुपर्छ, सङ्घीयता आउनुपर्छ, धर्मनिरपेक्ष आउनुपर्छ भन्ने एजेन्डासहित हामी लागेको। 40 सूत्र हेर्नुहोस् त, यी सबै कुरा छन् हाम्रो त्यहाँ। हामी त त्यस कारण त्यो माग लिएर हिँडेका थियौँ, त्यो पुरा नभएसम्म हामी लड्यौँ, मूल रूपमा पुरा भएपछि चाहिँ त्यो अन्त्य भयो।
छ
तरिका त्यो हो। त्यहाँदेखि यो अहिलेको चाहिँ त भर्खर एउटा नयाँ व्यवस्था आएको छ, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, यसलाई अहिले उल्ट्याउँछु, एकदलीय शासन ल्याउँछु भनेर विप्लवहरू लड्दैमा त्यो पुरा हुनेवाला छैन।
एकीकृत जनक्रान्ति भनेको छ नि डाक्टर साहब उनीहरूले।
होइन, त्यस कारणले अब त्यसो व्यवस्थै अलिक फेरेर उहाँले ल्याउने व्यवस्था के हो? उहाँले उयो एकदलीय व्यवस्था ल्याउने हो। अहिलेको जमानामा एकदलीय व्यवस्था चल्छ? चल्दैन। त्यो खालिको त्यो आक्रोश व्यक्त भएको छ क्या त्यहाँ। त्यस कारण उहाँहरूको पनि त्यो बाटो बेठिक छ, तर सत्तामा बस्ने मान्छेले त बुझ्नुपर्छ नि, उहाँले बाटो बिराइरहनु भएको छ, गलत बाटो लिइरहनु भएको छ, तैपनि चाहिँ उनीहरू मान्छे चाहिँ राजनीतिक हुन् भन्ने कुराले बुझेर राजनीतिक रूपमा चाहिँ उहाँहरूका गलत सोचहरू जनताको बिचमा प्रश्न पार्ने र जनतालाई सुसूचित गर्ने, अनि त्यसपछि मात्रै चाहिँ उनीहरूले कमजोर भइसकेपछि त अनि त न्यायिक तरिकाले, कानुनी तरिकाले नियन्त्रण गर्न सकिहालिन्छ।
यहाँ फरक फरक कोणबाट चाहिँ प्रहार एउटा उसमाथि भएको देखिन्छ डाक्टर साहब। यो सन्दर्भ फरक फरक छ, पात्रहरू पार्टीहरू फरक फरक छन्। जस्तो एकीकृत जनक्रान्ति भनेर विप्लवजीले भनिराख्नु भएको छ, वैद्यजीहरूको त हामी जनतन्त्र ल्याउँछौँ उहाँ भनि नै राख्नु भएको छ, कमल थापाजीहरूले अस्ति प्रधानमन्त्रीलाई भेटेर यो अन्तरिम सरकार गठन बनाऊ, संवैधानिक राजतन्त्र ल्याउनुपर्छ भनेर भनिराख्नु भएको छ। भन्दाखेरि यो विभिन्न कोणबाट अब सीके राउतजीको पनि आफ्नो कुरा छँदै नै छ। भन्दाखेरि अब प्रहार चाहिँ यो व्यवस्थामाथि, यो संविधानमाथि फरक फरक कोणबाट, फरक फरक ध्रुवबाट, फरक फरक पार्टी र प्रवृत्तिहरूबाट भइराखेका हो।
होइन, लोकतन्त्रमा त विचार व्यक्त भएन हुन्थ्यो त। अमेरिकामा 200 वर्ष भयो, युरोपमा 200 वर्ष लोकतन्त्र भयो नि, त्यहाँ अनेक थरी विचार त्यहाँ आइरहेका हुन्छन्। त्यो त विचार त अलग अलग विचार आउनु पाउनु त समाजको विकासको एउटा नियम नै हो, त्यसलाई अन्यथा हामीले मान्न हुँदैन। त्यही कारणले गर्दा यो व्यवस्थामा सङ्कट पऱ्यो भन्ने होइन, व्यवस्था अहिले चाहिँ परिवर्तन हुँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसैमा टेकेर यसका जुन अपूर्णताहरू छन्, अपुरा कुरा मैले भनेको छु, आज यो संविधान आधा गिलास भरि छ, आधा खाली छ, म आफैले भनेको छु। संविधानमा छुटेका कुरा, अपुरा कुरालाई पुरा गर्दै जानुपर्छ, त्यसले राजनीतिक रूपमा समस्या छैन। मुख्य समस्या भनेको सुशासनको समस्या हो। भ्रष्टाचार रोकेर सुशासन दिने र जनतालाई चाहिँ का अधिकारलाई ठिक ढङ्गले चाहिँ प्रत्याभूत गराउने एउटा पाटो। दोस्रो चाहिँ छिटो आर्थिक विकास र समृद्धि ल्याएर गरिबी बेरोजगारी अन्त्य गर्ने र जनतालाई सुख समृद्धि दिने, यो चाहिँ अहिलेको आवश्यकता त्यहाँनिर हो। त्यो विषयमा सरकारले मुख्य जिम्मेवारी लिएर काम गर्नुपर्छ।
उसले सुशासनलाई ध्यान दिनु पर्यो,
सुशासनमा चाहिँ बढी ध्यान दिनु पर्थ्यो, त्यो यो सरकारले दिन सकेन।
ध्यान दिएको छ।
सुशासनमा त कुनै खर्च गर्नु पर्दैन थियो नि त, भ्रष्टाचार रोक्नलाई त केही गर्नु पर्दैन थियो। जुन खालको कमिसन खोरी छ, भ्रष्टाचार छ, शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ जुन खालको माफियाकरण अहिले भइरहेछ भने यसलाई त रोक्न सकिन्थ्यो नि, त्यो चाहिँ उहाँले गर्न सक्नु भएन। र त्यसले गर्दा जनतामा जुन असन्तुष्टि छ, यो असन्तुष्टि चाहिँ अनि यस्ता अब यो कति पुरै देशै पछाडि फर्काउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्नेतिर पनि जानु, त्यो आउनु त आउँदैन, त्यो तैपनि भन्ने ठाउँ त पायो नि त मान्छे, असन्तुष्टिको खेल्ने ठाउँ त पायो नि मान्छे।
भनी पनि त राखेको छ नि त। हिजो अस्ति नै जनकपुर जाँदाखेरि, पूर्व राजा जाँदाखेरि ठुलै भिड देखिन्थ्यो।
होइन, अहिले त हेरेर नै आउँछन्, पूर्व राजा आउनुभयो भनेर हेरेर आउनु पनि मान्छे जान्छन्, 2-4 हजार मान्छे आउनु ठुलो कुरो होइन, तर राजतन्त्र आउँदैन त्यहाँ ढुक्क आउनु होइन, छैन के को आकर्षण, त्यो त्यसमा चिन्तै नगर्नु कि त हामी त्यस्तो
आकर्षण बढ्यो हो कि? अस्ति दसैँमै टिका लगाइदिँदाखेरि पनि शीतल निवासमा भन्दा निर्मल निवासमा धेरै भिड।
हो त जान्छ नि त, हो त्यो त त्यो टिका लाउने मान्छे त्यस्तो धेरै हुन्छन् नि त्यहाँ, त्यो प्रकारको हो त्यो, त्यसलाई त त्यो पनि अर्थ नगर्नु, त्यसले केही हुँदैन, झुक्कसँग उहाँले चाहिँ घुम्नुहुन्छ चाहिँ शान्तिपूर्ण ढङ्गले टिकाटालो गर्दै दर्शन गर्दै हिँड्दा हामीले कुनै आपत्ति छैन।
उनले एक आह्वान गरेर ल अब म चाहिँ आउने भएँ सहयोग गर्नुहोस् भन्यो भनेदेखि त अप्ठ्यारो परिँदो रहेछ।
अनि को आउँदो रहेछ हेरौँला नि त, के हो हतियार उठाउनु पाइँदैन, शान्तिपूर्ण ढङ्गले गर्नुहुन्छ नि आपत्ति भयो।
सुशासनको सन्दर्भमा सरकारले ध्यान दिनु पर्यो सबैभन्दा पहिला, होइन सर? त्यसमा त केही पनि गर्नु पर्दैन, उसले आफ्नै मेसिनरीलाई सफाइ गर्ने न हो।
हो हो, राम्रोसँग मिलायो भयो, भ्रष्टाचार रोक्ने, आफूले अनियमितता नगर्ने, अनियमितता गर्नेले चाहिँ कडापूर्वक चाहिँ कारवाही गरे त भइहाल्छ।
यो अघि आर्थिक समृद्धिको कुरा गर्दै हुनुहुन्थ्यो, मैले एउटा पढिराखेको थिएँ, त्यो पढ्दाखेरि चाहिँ यो रेलको कुरा हाम्रो प्रधानमन्त्रीजी बारम्बार गरिराख्नुहुन्छ अनि यो भारतले ल्याइदिने र चिनले अनुदानमा ल्याइदिने भनेको रेलको सम्भाव्यता अध्ययनको लागि मात्र 42 अरब रुपियाँ लाग्ने रहेछ।
अनि हिजो मात्रै हाम्रो अर्थ समितिमा रिपोर्ट आएको थियो, 42 होइन 35 अर्ब चाहिँ चाहिन्छ त्यो रेलको निम्ति भन्ने कुरा आएको थियो। अब त्यो त अब त्यो अलग कुरा हो होइन, रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, तर त्यसलाई अलि अलि पछि चाहिन्छ। अहिले तुरुन्त चाहिँ हामीले चाहिँ सडक चाहियो, उत्तर दक्षिण जोड्ने सडक र पूर्व पश्चिम जोड्ने सडक र 12 महिना चल्ने सडक हामीले चाहियो।
यो त तपाईँको प्राथमिकता भयो डाक्टर साहब, यो त हाम्रो प्रधानमन्त्रीको प्राथमिकता त रेल पऱ्यो नि त।
हामीलाई एयरपोर्ट पहिले होइन, हाम्रो जनता होइन ठिक छ, त्यो पनि बिस्तारै गर्दै जाउँ, यसलाई चाहिँ जुन सम्भाव्यता अध्ययन गर्ने हो त्यो गर्दै जाउँ, त्यसले पनि 2-4 वर्ष लिन्छ। तर अहिले आजको भोलि नै त आउँदैन त, आज भोलि नै हामीलाई चाहिएको त 12 महिना चल्ने सडक हामीलाई चाहियो। एयरपोर्ट जुन यस्तो कन्जेस्टेड भएको छ, एउटा वैकल्पिक अन्तर्राष्ट्रिय एयरपोर्ट छिटो हामीले बन्नु पऱ्यो। यो जुन बुढी गण्डकी जस्ता ठुला जलाशययुक्त योजना छन् त्यो छिटो बनेर बिजुलीको चाहिँ पर्याप्तता हामीलाई हुनु पऱ्यो। यी हाम्रा प्राथमिकता कुरा जस्तै सिँचाइ होइन, तराईमा चाहिँ यत्रो चाहिँ नदीमा पानी खेर गएको छ, चाहिँ फाँटहरू चाहिँ सुक्खा छन्, त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ हाम्रो सिँचाइ योजना जुन छन् तिनलाई पहिले पुरा गर्नु पऱ्यो, त्यतापट्टि पहिले जाउँ अनि यी काम पनि बिस्तारै गर्दै जाउँ।
अहिले रेल रेल भनेर चाहिँ रेललाई धेरै नगरिराखौँ,
अहिले त्यो विषयमा चाहिँ धेरै चर्चा वर्चा गरेर आवश्यक छैन,
किनभने सम्भाव्यता अध्ययनको लागि नै 35 अरब रुपियाँ भनेर धेरै ठुलो पैसा हो।
ठुलो पैसा हो। त्यस कारणले त्योभन्दा अहिले तत्काल चाहिँ कमसेकम 12 महिना चल्ने सडक पहिले बन्यो।
किन डाक्टर साहब राज्यको मेसिनरी त्यति कमजोर हुन्छ कि सम्भाव्यता अध्ययनको लागि कति चाहिन्छ, रेल नै ल्याउनको लागि कति चाहिन्छ, त्यसलाई अपरेटिङ कस्ट कति चाहिन्छ भन्ने कुराको सामान्य अन्दाजा हिसाब पनि गर्दैनन् तिनीहरूले र प्रधानमन्त्रीलाई गलत रिपोर्ट दिइरहन्छन्।
होइन, सकिन्छ, किन नसक्ने। त्यहाँ चाहिँ अब त्यो रिपोर्टिङमा बेठिक भयो होला अथवा चाहिँ मान्छेहरूले नबुझेर पनि त्यत्तिकै चाहिँ अचम्म भएर भन्ने पनि गरे होला नि, त्यो अलग कुरा हो। त्यो ठुलो कुरो भनेको प्राविधिकहरूको काम हो नि त्यो, उनीहरूले एउटा विधि हुन्छ त्यसमार्फत चाहिँ पत्ता लगाउन सकिहालिन्छ।
व्यवस्थामाथि प्रहार भएको भन्ने कुरामा तपाईँले मान्नु भएन, स्वीकार्नु भएन।
होइन, त्यो त आलोचना त हुन्छ त, त्यो आलोचना हुन्छ, मन नपरेले मन परेन भन्छन्। अब हिजो नि त कहाँ मन परेको त, राजावादीहरूलाई मन परेको थिएन नि त, गणतन्त्र राजाहरूलाई मनपर्छ, एकात्मकतावादीहरूलाई संहिता मनपर्छ होइन। अब एउटा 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 धर्मको मात्रै राज्य हुनुपर्छ भन्नेलाई सबै धर्मको चाहिँ साझा राज्य हो भन्ने कुरा मनपर्छ। एकल जातीय चाहिँ शासन चलाइरहेका मान्छेलाई चाहिँ एउटा समावेशी लोकतन्त्र मनपर्छ। त्यस्ता मान्छे त थिए नि, तर चाहिँ थोरै मान्छे थिए, ती पखा परेको छ, तिनले भनिरहेको छैन, भन्नु दिनुपर्छ, के फरक पर्छ।
कर बढाउने, भ्रष्टाचार बढाउने सङ्घीयताको पनि मान्छेले के मन पर्ला र?
त्यो गलत कुरा, संहिताले बढाएको होइन। यो त चाहिँ पहिले एकात्मक हुँदाखेरि पनि त भ्रष्टाचार कम थियो। त्यत्रो 30 वर्ष पञ्चायती शासन, 20 वर्ष चाहिँ संसदीय काल, त्यहाँ कम कम भ्रष्टाचार भए। त्यस कारण संहिताले गर्यो भन्ने कुरो गलत। संहिता भनेको जनतालाई अधिकार सम्पन्न
त्यो त हामीले एउटा छानबिन गरेर त्यो भ्रष्टाचार भएको छ भने त्यसलाई हामीले छानबिन गरेर ल भनेर कारवाही गर्न सकिन्छ नि, त्यस्तो हिम्मत त कसैले गरेन फेरि।
हो। होइन, त्यो गर्नु पनि हाम्रो एउटा चाहिँ त भ्रष्टाचार नियन्त्रण गर्ने संस्था हाम्रो कमजोर भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खालि पार्टीका कोटामा आफ्नै मान्छेहरूलाई चाहिँ छानेर राख्ने जुन प्रवृत्ति आयो त्यसले गर्दा त्यो कामकाजी भएन। त्यसो भएको हुनाले अब हाम्रो प्रस्ताव त के हो भने एउटा जनलोकपाल एम्बुड्सम्यान भन्छन्, त्यो चाहिँ संसदले नै चाहिँ गठन गरेर एउटा सार्वजनिक व्यक्तित्व भएका स्वच्छ छवि भएका मान्छेहरूबाट त्यो लोकपाल गठन गर्ने, त्यसलाई चाहिँ जसले चाहिँ प्रधानमन्त्रीले गरे पनि जसले पनि भ्रष्टाचार गर्छ भने तिनलाई चाहिँ कठघरामा उभ्याउने चाहिँ हामीले चाहिँ अधिकार दियौँ भने भ्रष्टाचार रोक्न सकिन्छ। तर अहिलेको चाहिँ पार्टीको कोटामा नियुक्त गरेर राखेका आयुक्तहरूबाट चाहिँ भ्रष्टाचार रोक्न गाह्रो छ।
त्यो कम्तीमा 46देखि नै अहिले शासन सत्तामा रहेकाहरूकै सम्पत्ति छानबिन गरौँ भने पनि त्यो एउटा अभियान चलाउन सकियो नि।
त्यो त त्यस्तो त लोकपालले गर्न सक्छ, तर अहिले त आफ्नो जो भ्रष्टाचार गरिरहेको तिनी अहिले सत्तामा छन्, त्यही चाहिँ भ्रष्टाचारको पैसा खर्च गरेर चाहिँ चुनिएर आउँछन्, मन्त्री हुन्छन्, अनि तिनलाई चाहिँ कसरी रोक्न सक्नुहुन्छ तपाईँ? त्योभन्दा माथि लोकपाल एउटा कोही भयो जो चाहिँ योभन्दा सबैभन्दा माथि छ, त्यसले छानबिन गरेर चाहिँ गर्न सक्छ। हामीले त्यस्तो चाहिँ व्यवस्था ल्याउँ, त्यस्तो संरचना निर्माण गरौँ भन्ने अरू भनाइ
त्यसको लागि पनि एउटा दह्रो मुटु चाहियो, हिम्मत भएको एउटा नेता त चाहियो।
हो। चाहियो त्यो त स्वच्छ र एउटा दूरदृष्टि, दृढ निश्चय त्यस्ता मान्छे चाहियो।
यो अहिलेको सरकार भने त निकै बलियो सरकार हो, यो सरकारले त्यस्तो काम गर्न सक्छ कि सक्दैन?
होइन, त्यो एउटा भिजन, दूरदृष्टि, इच्छा शक्ति भएको भए त गर्न सक्थ्यो, तर अहिलेसम्म त्यस्तो सङ्केत देखिएन।
यो व्यवस्थाले अहिले जुन चुनावबाट यो यति बलियो मत प्राप्त गरेर बनेको सरकारको प्रधानमन्त्री म चाहिँ भइदिए भए के गर्थेँ होला भन्ने लागेको छ डाक्टर साहब तपाईँलाई?
भइरह्यो त्यो काल्पनिक कुरा नगरौँ, तर म चाहिँ त्यो सिधा के देख्छु भनेदेखि पहिलो कुरो त म भ्रष्टाचार रोक्थेँ भने यो त्यो रोक्नको निम्ति आफू चाहिँ एउटा सदाचारयुक्त भएर बस्ने हो र त्यस्ता राम्रा मान्छेहरूले चाहिँ साथ लिएर यी जुन संयन्त्रहरू छन् त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने हो भने धेरै हदसम्म नियन्त्रण गर्न सकिन्थ्यो। जो मैले चाहिँ अर्थमन्त्री छँदाखेरि नै राजस्व सङ्कलनबाट मैले त्यो कुरो देखाइसकेको छु। त्यो ठुलो कुरो होइन, खालि इच्छा शक्ति र दृढ निश्चयको कुरा हो। दोस्रो कुरो चाहिँ मैले एउटा विकास र समृद्धिको एउटा मार्गचित्र बनाएर नेपाललाई यो अहिलेको जुन तेस्रो विश्वको स्तरमा छ, $1000 भन्दा कम आम्दानी भएको देश छ, त्यसलाई कमसेकम 10, 15, 20 वर्षभित्र चाहिँ एउटा 10,000 12,000 डलरमा चाहिँ पुर्याउने ढङ्गको चाहिँ मार्गचित्र बनाएर म लागू गर्नेतिर म जान्थेँ। तेस्रो कुरा चाहिँ अहिले पनि महिलाहरूको नागरिकताका जुन विभेद छन्, मधेसीहरू, जनजातिहरू, थारूहरू चाहिँ हाम्रो चाहिँ यो सङ्घीय संरचना राम्रोसँग मिलेन, अझ हामीलाई अधिकार पुगेन भनेका छन्, तिनका कुरा सुनेर संविधानलाई परिमार्जन गरेर सबैलाई मैले सन्तुष्ट पार्थेँ। तेस्रो कुरा अब भू राजनीति गम्भीर ढङ्गले बदलिँदो छ। अब चीन जुन विश्व शक्तिको रूपमा उदय हुँदैछ, त्यसले गर्दा चीन र अमेरिकाको बिच टक्कर पर्दैछ। परम्परागत रूपमा चाहिँ भारत नेपालमाथि प्रभुत्व राखेको भारतले पनि आफ्नो प्रभुत्व जमाउन खोज्दैछ। यसो गर्दा भारत, चीन र अमेरिकाको जुन द्वन्द्व नेपालमा बन्ने खतरा छ, यसमा यी तिनै शक्तिहरूलाई एउटा सन्तुलनमा राखेर सबैलाई चाहिँ एउटा शान्तिपूर्ण चाहिँ व्यवहार गरेर नेपाललाई एक प्रकारको शान्ति क्षेत्रमा परिणत गर्ने र सबैको चाहिँ सद्भाव कायम गरेर नेपालको चाहिँ एउटा लगानी चाहिँ ल्याउने र आर्थिक विकास समृद्धि ल्याउने म त्यो दिशातिर जान्थेँ जस्तो मलाई लाग्छ।
डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।